यहाँनिर आफ्नो क्रुस उठाएर येशूको पछि हिँड्नु विषयमा। आमेन। आज के रहेको छ टपिक? आफ्नो क्रुस उठाएर येशूको पछि हिँड्ने विषयमा। अस्ति हामीले के भन्दै थियौँ? हामी अघि नाच्यौँ, गायौँ, उफ्रियौँ है, रमाइलो मजा आयो। तर यति साह्रो मजा आउँछ कि प्रभुको उपस्थितिमा प्रभुको महिमा गर्दा गर्दै क्रुस उठाउनै बिर्सी पठाउँछौँ है। अस्ति मैले त्यही कुरा भने, क्रुस उठाउनु चाहिँ इम्पोर्टेन्ट हो। आमेन। इम्पोर्टेन्ट मात्रै होइन, क्रुस उठाउनु चाहिँ अनिवार्य हो। बुझ्नुभयो नि? अनिवार्य हो, त्यो चाहिँ हामीले उठाउनै पर्छ। एज अ क्रिस्चियन हामी जब प्रभु येशूमा उद्धार अनि मुक्ति पाएपछि हामीले उहाँको क्रुस चाहिँ उठाउनै पर्छ। म उठाउँदिनँ तर म येशू ख्रीष्टलाई विश्वास चाहिँ गर्छु भन्नु मिल्दैन, बुझ्नुभयो नि? तर उहाँको क्रुस चाहिँ के हो? किनभने चाहिँ उहाँले चाहिँ हाम्रो के गर्नुभयो? हाम्रो पापले ढाकिएको जीवन, हाम्रो श्रापले ढाकिएको जीवन, हाम्रो घिनलाग्दो डरलाग्दो पापहरूलाई चाहिँ के गर्नुभयो? उहाँले चाहिँ क्रुसमा उठाउनु भयो। आमेन। अनि उहाँले क्रुसमा उठाउनु मात्रै भएन, तर हाम्रो सबै पापहरूलाई उहाँले चाहिँ क्रुसमा खतम पनि गर्नुभयो र त्यो कुराहरू सबैलाई चाहिँ के गर्नुभयो? नरकको आगोमा फ्याँकेर उहाँ फेरि पुनर्जीवित भएर उहाँले हामीलाई फेरि पवित्र आत्मा दिनुभयो। आमेन। त्यसले गर्दाखेरि चाहिँ आज एकदम जरुरी छ कि हामीले प्रभुलाई विश्वास मात्रै गर्ने होइन, तर प्रभुको क्रुसलाई हरेक दिन उठाउने। हालेलुया। जब तपाईँले प्रभुको क्रुसलाई उठाउनुहुन्छ नि, तपाईँलाई सङ्गति आउनु अल्छी लाग्दैन। आमेन। तपाईँलाई उपवास बस्नु अल्छी लाग्दैन, तपाईँलाई बाइबल पल्टाउनु अल्छी लाग्दैन, तपाईँलाई सुसमाचार प्रचार गर्नु अल्छी लाग्दैन। जब तपाईँले क्रुस उठाउनुहुन्छ नि, किनभने येशूले के गर्नुभयो? उहाँ परमेश्वरको के हुनुहुन्थ्यो? पुत्र हुनुहुन्थ्यो। उहाँ स्वर्गीयको राजकुमार हुनुहुन्थ्यो। उहाँ स्वयं आएर चाहिँ नि उहाँले हाम्रो लागि हरेक कुरा भोग्नुभयो। आमेन। भनेपछि हामीले उहाँलाई विश्वास गरेको कारणले गर्दा आज हामीले केही पनि कुरा के गर्नु पर्दैन, एक्लैले गर्नु पर्दैन। मैले हिजो हाम्रो मिलन भाइलाई, ओबेद भाइ हुनुहुन्छ, हाम्रो स्याटरडेको पनि सङ्गति हुन्छ है, अनि स्याटरडेको टिम अलग छ, त्यसले गर्दाखेरि उहाँहरूको छुट्टी सन्डे नभएको कारणले गर्दा मैले त्यहाँ एकजना ओबेद भाइलाई भनिरहेको थिएँ, भाइ एकदम गरौँ चियर थियो कि त्यो उठाउनु सक्छौ भने मैले, सिमेन्टको है, सक्दिनँ दिदी भने। अनि तिमीलाई तिन चारजना हाम्रो थम ब्रदर, कुशल भेना, मिलन भाइ, चार पाँचजना छ भने सक्छौ भनेको, सक्छु भन्नुभयो है। किन भन्दा चाहिँ अरू छ भने चाहिँ अरूको पनि ताकत आउँछ नि त, त्यो पावर आउँछ नि त, होइन? तपाईँले त्यो कुरालाई उठाउनु सक्नुहुन्छ के, त्यो कुरालाई तपाईँले चलाउनु सक्नुहुन्छ कि। त्यसरी नै तपाईँ अनि मेरो जीवनमा कुनै पनि कुरा हामी गर्छौँ नि, हामी एक्लैले गर्न सक्दैनौँ, तर हाम्रो बिचमा चाहिँ के हुनुहुन्छ? पवित्र आत्मा। आमेन। पवित्र आत्माले चाहिँ हामीलाई हरेक हाम्रो चुनौतीमा, हाम्रो परिस्थितिमा, हाम्रो अवस्थामा, हाम्रो गाह्रोमा, साह्रोमा, हरेक त्यो कन्डिसनमा के गर्नुहुन्छ उहाँ?